नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब अलिकति नन लाइफतिर पनि ढल्किने हो कि भनेको जस्तो लागिराखेको छ। अब हेरौँ कस्तो रहन्छ। यो नन लाइफको यहाँ लामो समय साइडवेज बसेको हामीले यहाँनिर देख्न सक्छौँ। यो नन लाइफको सेक्टर हो। नन लाइफभित्र मैले तपाईहरुलाई देखाउन खोजेको एउटा कम्पनी हो एसजीआईसी, सानीमा जीआईसी इन्सुरेन्स लिमिटेड। यो कम्पनीले एउटा राम्रो मुभमेन्ट चाहिँ क्रिएट गरेको छ। अब हामी 10-10% बढे पछाडि प्राय किन्ने गर्छौँ। अहिले यसको राम्रै मुभमेन्ट छ। हामीले एउटा सिम्पली हेर्दाखेरि यो डाउनफल जुन छ, हाम्रो यो अक्टोबर 8 को डाउनफल जुन छ र यसले 881 रुपियाँ 50 पैसामा क्लोजिङ गरेको छ। त्यस पछाडिको फर्स्ट टाइम क्लोजिङ चाहिँ यो 490 मा गरेको छ। तर इन्ट्राडेमा भने तपाईँले हेर्नुभयो भने हाईमा 502 सम्म पुगेको रेकर्डहरू छ। यो एउटा जोन यसको एज अ रेसिस्टेन्स जोनको रूपमा रहेको छ र यो जोनमा अहिले यसले प्रवेश गरिरहेको छ। केही रिटेस्ट गर्न आउने कुराहरू फरक हुन सक्छन् होला। यसले ग्याप डाउन ओपनिङ गर्दै बढ्दै, ओपनिङ ग्याप डाउन ओपनिङ गर्दै बढ्दै गरेको छैन। जहाँ क्लोजिङ भएको छ त्योभन्दा तल ओपनिङ गर्दै बढ्दै गरिरहेको अवस्था यहाँ पछिल्लो क्यान्डलहरूले देखाउँछ। र यसको यो नै स्टक किन पिक गरेँ भन्ने विषयमा पनि म आउने नै छु। त्योभन्दा अगाडि हामी अलिकति जीआईसीको बारेमा हेरौँ। अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ यसको की रेसियोजहरू हेर्ने हो भने यसको इपिएस माइनसमा देखिन्छ, इपिएस टिटिएम हैन 12 टाइम्स को चाहिँ तपाईँको पोजिटिभ छ, प्राइस अर्निङ रेसियो माइनसमा छ हैन। यो फर्स्ट क्वार्टरको चाहिँ अलिकति पी नेटवर्थ 140 को वरिपरि छ। अब नन लाइफ इन्सुरेन्सभित्र क्यापिटलको रूपमा तपाईँले हेर्नुहुन्छ भने आरबिसिएल हैन सबैभन्दा लो क्यापिटल भएको, त्यस पछाडि प्रिनको अलिकति सेकेन्डमा, त्यस पछाडि एसजीआईसी थर्डमा आउँछ हैन। अब यसको बोनसको कुराहरू आएको होला। यिनीहरूले पुर्याउनु पर्ने जुन क्यापिटल छ 2.5 अरब समथिङ हैन, त्यो पनि यिनीहरूले गर्दैछन् होला भन्ने लाग्छ। अब यसले पुर्याउने भनेको बोनसबाटै हो, बोनस पनि डिक्लेयर गरिसकेको जस्तो लाग्छ। अनि त्यस पछाडि हामीले रिजर्भ एन्ड सरप्लसको आधारमा हेर्ने हो भने चाहिँ तपाईँको एसजीआईसी अहिले एकदमै लोमा छ, त्यो हिसाबले चाहिँ यो पुछारमा देखिन्छ। अनि तपाईँको इपिएसको आधारमा हेर्ने हो भने पनि तपाईँको इपिएसको आधारमा पनि तपाईँको फोर्थ लास्टतिर चाहिँ देखिन्छ हैन। अब त्यस पछाडि हामीले नेटवर्थको आधारमा हेर्ने हो भने चाहिँ अब लास्टमै देखिन्छ हैन। अलिकति फन्डामेन्टली यो कुराहरूलाई अहिले फर्स्ट क्वार्टरको रिपोर्ट हेर्ने हो भने चाहिँ त्यति सन्तोषजनक छैन। अब हामी त्यो कुराहरूलाई छोडेर हामी टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट कुराहरू गर्छौँ। टेक्निकली इन्डिकेटरहरूलाई हेरौँ। यसको भोल्युम अलिकति बढ्दो छ। यो लास्ट ट्रेड डेमा पनि, यसको ट्रेडेड डेमा पनि राम्रो भोल्युम आएको देखिन्छ। त्यस पछाडि यो तपाईँले हिस्टोग्रामको बार, एमएसिडी, सिग्नल तिनवटै कुराहरू हैन पोजिटिभ एरियामा छ, तपाईँले यहाँ क्लियरली आफैले देख्न सक्नुहुन्छ। र त्यस पछाडि स्टोकास्टिकलाई हेर्ने हो भने पनि राम्रो अवस्थामा देखिन्छ र यसको आरएसआई एउटा राम्रो जोनमा पुगिराखेकै छ हैन। अब तपाईँले यो पहिल्यैदेखि वाच गरिराखेको भए पनि एउटा राम्रो डाइभर्जेन्स बनाइराखेको अवस्था देखिन्छ। अब हामीले यहाँनिर एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने अब यसको तपाईँले सिम्पली लामो समयदेखि एकुमुलेट भएर आएको देख्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ हैन। यो तपाईँले आफ्नै आँखाले देखिहाल्नुहुन्छ, यसमा डाउट भएन। अब बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड ब्रेक गरेको छ, आरएसआई 60 भन्दा माथि गएको छ। यो कम्बिनेसनमा जहिले पनि कुरा गर्ने गर्छु। पिभोटको लेभल ब्रेक गरेर माथि बसेको छ। सुपर ट्रेन्डलाई हेर्ने हो भने लामो समयदेखि नै यसले बाई सिग्नल भ्यालिड गरेको हो। लामो समय भनेको यसले जति बेला चाहिँ यो कम्पनीको मूल्यले क्लोजिङको रूपमा 483मा क्लोजिङ गरे पछाडि यसले के गरेको, बाई भ्यालिड गरेको भनेपछि हामी अहिले 490मा छौँ भनेपछि त्यस्तो धेरै पर पुगिसकेको अवस्था छैन। अब रेडी टु गो भनेको जस्तो पोजिसन चाहिँ देखिएको छ हैन, टेक्निकली देखिएको कुराहरू। अनि 50 दिनको मुभिङ एभरेजलाई पनि एउटा ब्रेक गरेर फेरि रिटेस्ट गरेर माथि उक्लिएको छ भने पछाडि ओभरअल समग्रमा चाहिँ एसजीआईसी को अवस्था चाहिँ अलिकति पोजिटिभ देखिएको छ। अब यो पोजिटिभ देखिरहँदाखेरि यदि यो कम्पनीको मूल्यले यही 50 दिनको मुभिङ एभरेजलाई ब्रेक डाउन गर्छ भने स्टप लसको स्ट्राटेजी अपनाउन सकिन्छ कि भन्ने लाग्छ भने, नत्र अहिले बाईको लागि एकदमै पोजिटिभ छ। एसजिआइसीको बारेमा मैले तपाईँहरूलाई एज अ रिफरेन्सको रूपमा यति जानकारीहरू दिएको छु। थप अध्ययन गरेर मात्रै आफ्नो निर्णय आफै लिनुहोला। Thank you for watching.